रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संचार मन्त्री बास्कोटाको कमिसन सम्बन्धी अडियो टेप बाहिरिएपछि छानबिनका लागि सत्तारूढ नेकपामा दबाव, संसदमै आवाज उठाउने कंग्रेसको तयारी। महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा, 6000 सुरक्षाकर्मी परिचालन गरिने। जर्मनको हानौमा गोलीबारी हुँदा 8 जनाको मृत्यु, 5 जना घाइते। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजयी, पराजित वेस्ट ह्याम रेलिगेसन जोनमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म दिवा। अब समाचार विस्तारमा।
सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री गोकुल बास्कोटा सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिद प्रक्रिया अन्तर्गत कमिसनको सेटिङमा मुछिएको घटना सार्वजनिक भएसँगै सत्तारूढ दल नेकपाभित्र तत्काल छानबिनको दबाव बढेको छ। स्विजरल्यान्डको एक कम्पनीलाई अधिकार दिन स्थानीय एजेन्टसँगको अडियो सार्वजनिक भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र नेकपालाई तत्काल छानबिन गर्न दबाव बढेको हो। मन्त्री बास्कोटा र एजेन्ट विजय प्रकाश मिश्र बीचको अडियो संवाद हाम्रा कुरा.कम अनलाइनले सार्वजनिक गरेको छ। बास्कोटा र मिश्रले 70देखि 75 करोडको कमिसन भागबण्डाको विषयमा कुराकानी गरेका थिए। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले समाचारमा आएको विषयको सत्य तथ्यबारे तत्काल छानबिन गर्नुपर्ने र दोषी पाइए पार्टीले कारवाही गर्ने बताउनुभयो। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेङवाङले घटनाको विषयमा पार्टीले आवश्यक प्रक्रिया पुर्याएर धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, जसरी संचार माध्यम मार्फत घटना बाहिरिएको छ त्यसको वास्तविकता बाहिर ल्याउन जरुरी छ। गैराती मात्रै घटना सार्वजनिक भएकाले वास्तविकता बुझेर मात्र पार्टीले धारणा बनाउने उहाँको भनाइ थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने स्विच कम्पनीलाई सेक्युरिटी प्रिन्टिङको अधिकार दिने विषयमै सत्यता नभएको दावी गर्नुभयो। यद्यपि अडियो सार्वजनिक भएको विषयमा संचार मन्त्री स्वयंले पहिला प्रश्न पार्ने र त्यसपछि मात्रै प्रधानमन्त्रीले आवश्यक निर्णय लिने उल्लेख गर्नुभयो। मन्त्री बास्कोटा भने अहिले सुदूरपश्चिम भ्रमणमा रहेको र दिउँसो मात्रै राजधानी फर्किने कार्यक्रम छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले पछिल्लो समय बढ्दै गएको भ्रष्टाचार तथा आर्थिक अनियमितता, महँगीका बारेमा सदनमा सरकारको ध्यानाकर्षण गराउने जनाएको छ। भ्रष्टाचार महँगीले दिन प्रतिदिन देश र जनता खोक्रो बन्दा पनि सरकार मौन बसेको भन्दै सदनमा ध्यानाकर्षण गराउन लागि कंग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। अनियमितता, भ्रष्टाचार, महँगी जस्ता काण्ड संचार माध्यममा निरन्तर आउँदा पनि सरकारले आवश्यक रणनीति बनाउन नसकेको सचेतक भूषालको भनाइ छ।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सार्वजनिक ऋण व्यवस्थापन विधेयक र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन प्रस्तुत गर्दै शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075लाई पारित गर्न प्रस्ताव गर्ने कार्यसूची रहेको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। बैठकमा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको बिउ बिजन दोस्रो संशोधन विधेयक 2076लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गरिनेछ। त्यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 पारित गर्न प्रस्ताव गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन 2076 पेश गर्ने कार्यसूची रहेको छ। आजको बैठकमा अर्थमन्त्री, संचार तथा सूचना प्रविधि मन्त्री र शहरी विकास मन्त्रीले सांसदको जिज्ञासामा जवाब दिने कार्यसूची पनि रहेको संसदका महासचिव भट्टराईले जानकारी दिनुभयो। यसैबीच आजै राष्ट्रिय सभा बैठक पनि बस्दैछ।
राष्ट्रिय जनता पार्टी राजपाले आफ्नो एजेन्डामा कसैसँग कुनै प्रकारको सम्झौता नगर्ने जनाएको छ। अनुमानका भरमा सरकारमा सहभागिता लगायतका विषयमा भ्रमपूर्ण खेती भएको भन्दै अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले आफ्नो पार्टी कसैको दबाव र प्रभावमा नपर्ने दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै नेता यादवले समाजवादी पार्टीसँगको एकता तथा भावी रणनीतिका विषयमा पार्टीले छिट्टै एउटा निष्कर्ष निकाल्ने जिकिर गर्नुभयो। अवसरका लागि राजपाले जस्तोसुकै सम्झौता गर्ने गरेको आरोपको खण्डन गर्दै नेता यादवले जनताले दिएको म्यान्डेटमा बेइमानी नहुने उल्लेख गर्नुभयो। पार्टीभित्र विभिन्न वैचारिक धारा रहे पनि पार्टीले हरेक विषयमा समान धारणा बनाएको बताउँदै उहाँले सत्तामा जाने नजाने विषय जनताको आकांक्षा र चाहनाबाट मात्र सम्भव हुने स्पष्ट पार्नुभयो। वर्तमान सरकारले आफूहरूले उठाएका एजेन्डामा सकारात्मक र सार्थक निर्णय गरे सहकार्यको ढोका खुला रहने भन्दै उहाँले त्यसमा भ्रमित हुनुको औचित्य आवश्यक नरहेको जिकिर गर्नुभयो।
महाशिवरात्रि पर्वका लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। आज रातिदेखि नै दर्शनार्थीको घुइँचो लाग्ने भएकाले सुरक्षा लगायतका सम्पूर्ण तयारी पूरा भएको कोषले जनाएको छ। भक्तजनलाई पशुपतिमा दर्शनका लागि 3वटा प्रवेशद्वारको व्यवस्था गरिएको छ। पैसा तिरेर छोटो बाटोबाट दर्शन गराउने व्यवस्था भने कोषले यो वर्ष खारेज गरेको छ। शिवरात्रिका क्रममा दर्शनार्थीको सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 6000 सुरक्षाकर्मी परिचालन गरिने कोषले जनाएको छ। सुरक्षाका लागि मन्दिरको भित्री क्षेत्र, परिधि र बाहिर क्षेत्र गरी 3 घेरा बनाइएको छ।
दोलखामा भीमसेन मन्दिरको भीमेश्वरको मूर्तिमा पसिना आएको भन्दै दर्शनार्थीहरू मन्दिर परिसरमा भीड लागेका छन्। बिहानैदेखि पसिना आएको देखिएपछि भीमेश्वरको शिलालाई पुजारीले चम्मरले हम्कने, कपासले पसिना पुछ्ने थालेको भीमेश्वर मन्दिर पूजा व्यवस्थापन समितिका अध्यक्ष भरत श्रेष्ठले बताउनुभयो। भीमेश्वर नगरपालिका वडा नम्बर 2 स्थित दोलखा बजार क्षेत्रका वडा अध्यक्ष विराज श्रेष्ठका अनुसार पसिना आउन थालेपछि मन्दिर परिसरको घण्टाहरू बजाउने चलनलाई निरन्तरता दिइएको छ। कालो रङको ढुङ्गाको मूर्तिको टुप्पामा पानीको थोपा देखिँदै तलतिर बग्न थालेको अवस्थालाई भीमेश्वरमा पसिना आएको विश्वास गरिन्छ।
रूपन्देहीको बुटोल भैरवा क्षेत्रमा सञ्चालित उद्योगमा विद्युत प्राधिकरणले ट्रङ्क कल बिलिङ गर्न थालेपछि उद्योगी व्यवसायी त्रसित बनेका छन्। भलबारी पटसरी क्षेत्रमा सञ्चालित भएका उद्योगीहरूलाई उद्योगले प्राधिकरणले ट्रङ्क कल बमोजिम the rate कायम गरी बिलिङ गरेको हो। यसले साधारण विद्युत भन्दा 67% महँगो भएको व्यवसायको गुनासो छ। 2075 वैशाखदेखिको छुट बिलिङ भनेर रकम बक्यौदा देखाउँदा व्यवसायी समस्यामा परेका छन्। रूपन्देही उद्योग संघका अध्यक्ष बाबुराम बोहराले विद्युतले आफ्नो रवैया नरोके उद्योग बन्द गर्नुको विकल्प नभएको बताउनु भएको छ। त्यस क्षेत्रका 21वटा ठूला उद्योगहरूको समस्या लिएर रूपन्देही उद्योग संघको टोली अहिले स्थानीय सरकार, प्रदेश सरकार हुँदै संघीय सरकारसम्म पुगेको छ। सबैबाट समस्या समाधान गर्ने आश्वासन आए पनि काम नभएको अध्यक्ष बोहराले गुनासो गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जर्मनीको हानौ सहरको एक सिसा बारमा गोलाबारी हुँदा 8 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। भागेका आक्रमणकारीको खोजी तीव्र पारिएको छ। एक सिटी सेन्टरभित्र रहेको बार तथा आवासीय क्षेत्रमा गोलीबारी भएको हो। आक्रमणकारीको संख्या यकिन भएको छैन। हानौका बासिन्दा त्रसित रहेको बीबीसीले उल्लेख गरेको छ।
सामाजिक सञ्जाल फेसबुकले सिंगापुरको अफवाह तथा गलत समाचारमाथि प्रतिबन्ध लगाउने नयाँ कानूनप्रति चिन्ता व्यक्त गरेको छ। सिंगापुर सरकारले गलत समाचार हुने लिङ्क प्रतिबन्ध लगाउनु पर्नेछ। यसले अभिव्यक्ति स्वतन्त्रताको हनन हुने फेसबुकको तर्क छ। सिंगापुर सरकारले मुलुकभित्रको धार्मिक तथा जातीय सहिष्णुता कायम गर्न नयाँ कानून महत्वपूर्ण रहेको दावी गरेको छ। सिंगापुरमा कोरोना भाइरसबारे फैलिएको पछिल्लो हल्लाका कारण सरकारले नयाँ कानून ल्याएको विश्लेषण गरिएको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-0ले हराउँदै म्यान सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी केही घटाएको छ। सिटीको जितमा रोड्री र केभिन डी ब्रुयनले एक एक गोल गरे। खेलको 30औं मिनटमा रोड्रीको गोलबाट अग्रता बनाएको सिटीका लागि ब्रुयनले 62औं मिनटमा अर्को गोल गरेका थिए। वेस्ट ह्याममाथि अधिकांश समय नियन्त्रण जमाए पनि सिटीका थप प्रयास विफल बनेका थिए। 25 खेलबाट 51 अङ्क जोडेको सिटी लिभरपुल भन्दा 23 अङ्कले पछि रहेको छ। 25 खेलबाट 24 अङ्क जोडेको वेस्ट ह्याम युनाइटेड भने रेलिगेसन जोनमा कायम छ। यस्तै च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा एटलान्टा र आरबी लिप्जिग विजयी भएका छन्। भ्यालेन्सियालाई 4-1 गोल अन्तरले हराउँदै एटलान्टाले क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। उसको जितमा हान्स हेटबोरले 2 तथा जोसेफ इक्लिक र रेमो फ्रेवरले एक एक गोल गरे। खेलको पहिलो हाफमा 2-0 को अग्रता बनाएको एटलान्टाले दोस्रो हाफमा 2 गोल थप्दै 1 गोल खाएको थियो। यी दुई टोली बीचको दोस्रो लेग मार्च 10मा हुनेछ। बलियो प्रतिद्वन्दी टटनहामलाई 1-0ले हराएको आरबी लिप्जिगले पनि क्वार्टर फाइनल प्रवेशको सम्भावना बलियो बनाएको छ। खेलको 58 मिनटमा टिमो वेर्नरले पेनाल्टी मार्फत गरेको गोल उसको जितमा निर्णायक बनेको थियो। खेलमा टटनहामलाई केही दबावमा राखे पनि लिप्जिगले पाएका अन्य अवसर भने खेर फालेको थियो।
झापामा जारी तेस्रो शताक्षी गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनल चरणका खेल सुरु हुँदैछन्। गोल्ड कपको पहिलो सेमी फाइनलमा आयोजक सतासी धाम स्पोर्टिङ क्लब र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। झिलझिले स्थित गणेश मान सिंह दिन प्रतिष्ठानको खेल मैदानमा दिउँसो 3 बजेपछि सेमी फाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा आयोजकले मनाङ मर्स्याङदीलाई हराएको थियो। थ्री स्टारले बेलबारी युथ क्लब मोरङलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको थियो। बलियो टोली मनाङलाई हराएको घरेलु टोली सेमी फाइनलमा पनि आफ्नो लय कायम राख्दै फाइनल पुग्ने योजनामा रहेको छ। थ्री स्टार क्लब पनि स्वाभाविक खेलसँगै उपाधि यात्रा तय गर्ने योजनामा रहेको छ। आजको विजेताले उपाधिका लागि मचिन्द्र र त्रिभुवन आर्मीको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा गोर्खा वाइज रूपन्देहीलाई 2-1ले हराउँदै मचिन्द्रले आर्मीसँगको सेमी फाइनल भेट पक्का गरेको हो। गोल्ड कपको उपाधि जित्ने टोलीले 6 लाख रुपैयाँ हात पार्नेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।